हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। यदि तपाईहरुले ड्राइभिङ लाइसेन्सको लागि लिखित पास र ट्रायल पास गरेर एउटा स्लिप पाउनु भएको छ जुन चाहिँ तपाईहरुले राजस्व बुझाएपछि पाउनुहुन्छ र पक्कै पनि त्यस्तो हो भने तपाईहरुको मनमा लाग्न सक्छ साथीहरु, अब हाम्रो ड्राइभिङ लाइसेन्सको स्मार्ट कार्ड कहिले आउँछ भनेर। आजको भिडियोमा यसको बारेमा तपाईहरुलाई म सम्पूर्ण जानकारी दिन गइरहेको छु र तपाईहरुले पनि आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन त्यो कुरा पनि जान्न सक्नुहुन्छ र आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट कहिलेसम्म हुन्छ भन्ने कुरा पनि जान्न सक्नुहुनेछ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला है त। पक्कै पनि साथीहरु तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्सको ट्रायल पास र लिखित पास गरेर एउटा स्लिप पाउनु भएको छ भने त्यो स्लिपमा तपाईहरुको ड्राइभिङ लाइसेन्स हुन्छ साथीहरु। र यदि तपाईहरु चाहिँ कतै ट्राफिक प्रहरीको चेकिङमा पर्नुभयो भने त्यही स्लिपबाट तपाईहरुको चाहिँ काम हुन्छ, तपाईहरु चाहिँ कुनै किसिमको फाइन चाहिँ लाग्दैन है त साथीहरु, किनभने त्यसमा ड्राइभिङ लाइसेन्स नम्बर हुन्छ तपाईको र त्यो रसिदको म्याद भनेको एक वर्षसम्म हुन्छ साथीहरु। र तपाईहरुले चाहिँ एक वर्षसम्म त्यही रसिदबाट पनि तपाईहरु चाहिँ ट्राफिक प्रहरीको चेकमा पर्नुभयो भने त्यही रसिद देखाएर नै तपाईहरुको चाहिँ काम हुन्छ, तपाईहरुलाई कुनै किसिमको फाइन लाग्दैन। र अब योबाट तपाईहरुले बुझ्नुपर्ने कुरा हुन्छ कि तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्सको लिखित र ट्रायल पास गरिसकेपछि एक वर्षपछि मात्र तपाईहरुको चाहिँ स्मार्ट कार्ड लाइसेन्स आउँछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ है त। पक्कै पनि तपाईहरुले लिखित पास र ट्रायल पास गर्नुभएको एक वर्ष भयो भने तपाईहरुले चेक गर्न जरुरी छ, तपाईहरुको ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भयो कि भएन भनेर चेक गर्न जरुरी छ र कसरी चेक गर्न सकिन्छ त्यो कुरा पनि म तपाईहरुलाई सिकाउन गइरहेको छु। र सर्वप्रथम तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईहरुले चाहिँ एक दुई महिनापछि नै तपाईहरुको लाइसेन्स आउँछ कि भन्ने कुरा चाहिँ नसोच्नु होला। तपाईहरुले चाहिँ लिखित र ट्रायल पास गरेर एउटा स्लिप पाउनु भएको छ राजस्व बुझाइसकेपछि भने तपाईहरुले एक वर्षसम्म मजाले पर्खिनु पर्ने हुन्छ है साथीहरु। एक वर्षभन्दा पहिले चाहिँ तपाईहरुको स्मार्ट लाइसेन्स चाहिँ आउँदैन, तपाईहरुको स्मार्ट लाइसेन्स चाहिँ प्रिन्ट हुँदैन। तपाईहरुले पास गरेको एक वर्ष पुगिसक्यो भने चाहिँ तपाईहरुले चाहिँ अनलाइन मार्फत चाहिँ चेक गर्न सक्नुहुन्छ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भयो कि भएन भनेर। र कसरी चेक गर्न सकिन्छ त्यो कुरा सिकाउनको लागि चाहिँ म तपाईहरुलाई चाहिँ मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त। अब साथीहरु तपाईहरुले चाहिँ ट्रायल पास गरेको एक वर्ष पुग्न लागिसकेको छ, एक वर्ष पुगिसकेको छ भने चाहिँ तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भयो कि भएन चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नु होला। यसरी क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरु चाहिँ सर्चमा जानुपर्ने हुन्छ। यहाँनिर सर्चमा गएर तपाईहरु चाहिँ टाइप गर्नु होला साथीहरु, तपाईहरु चाहिँ dotm.gov.np लेखेर सर्च गर्नु होला साथीहरु। यसरी सर्च गर्नुभयो भने तपाईहरुले चाहिँ यहाँनिर चाहिँ फर्स्टमै यातायात व्यवस्था विभागको वेबसाइट देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नेपालीमा पनि देख्न सक्नुहुन्छ, यातायात व्यवस्था विभाग भनेको छ नि, यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ नोटिसहरू पनि देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यहाँबाट चाहिँ क्लोज गरिदिनु होला। यसरी क्लोज गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ नि, तपाईहरुले यहाँनिर चाहिँ अनलाइन सवारी चालक अनुमति प्रणाली भनेको छ नि, यसमा चाहिँ तपाईहरुले टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ तपाईहरुले चाहिँ प्रिन्ट चेक भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर तपाईको चालक परिचय पत्र खोज्नुहोस् भनेको छ नि, त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ नाम भनेको छ, यसमा चाहिँ तपाईहरुले अङ्ग्रेजीमा आफ्नो नाम प्रविष्ट गर्नुहोस् भनेको छ। त्यसपछि सेकेन्डमा चाहिँ तपाईहरुले यहाँनिर ड्राइभिङ लाइसेन्स नम्बर भनेको छ। अब तपाईहरुले यहाँनिर फर्स्टमा चाहिँ आफ्नो नेम लेख्नु होला, तपाईहरुले आफ्नो नेम लेख्नु होला साथीहरु। यहाँनिर चाहिँ यसरी आफ्नो नेम लेखिसकेपछि तपाईहरुले यहाँनिर तलपट्टि चाहिँ ड्राइभिङ लाइसेन्स नम्बर भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुको ड्राइभिङ लाइसेन्स चाहिँ राजस्व बुझाउँदाखेरि एउटा स्लिप पाउनुहुन्छ, त्यो स्लिपमा चाहिँ तपाईहरुको ड्राइभिङ लाइसेन्स हुन्छ। त्यो चाहिँ यहाँनिर चाहिँ जस्ताको तस्तै राख्नु होला साथीहरु। यहाँनिर चाहिँ फर्स्टमा चाहिँ तपाईहरुले दुईवटा अङ्क देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी दुईवटा अङ्क राख्नु होला। त्यसपछि तपाईहरु चाहिँ यहाँनिर चाहिँ यसरी यस्तो खालको राख्नु होला। त्यसपछि फेरि जस्तो छ उस्तै राख्नु होला साथीहरु, यसरी राख्नु होला, यसरी राख्नु होला। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो लाइसेन्स नम्बर पुरा राख्नु होला साथीहरु। यसरी साथीहरु तपाईहरुले फर्स्टमा आफ्नो नेम, त्यसपछि चाहिँ तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राखिसकेपछि तलपट्टि यहाँनिर अवस्था जाँच गर्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर चाहिँ no data available in ट्याब भनेको छ। तपाईहरुको यहाँनिर चाहिँ प्रिन्ट भएको छ भने चाहिँ यहाँनिर चाहिँ प्रिन्ट भनेर देखाउँछ है साथीहरु। तपाईहरुको यहाँनिर मितिहरू कहिले पठाइयो, कहिले प्रिन्ट भयो सम्पूर्ण विवरण देखाउँछ। यदि तपाईहरुको ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छैन, एक वर्ष पुगेको छैन भने चाहिँ यहाँनिर चाहिँ यस्तै मेरो जस्तै देखाउँछ है साथीहरु। यहाँनिर चाहिँ no data available in tab भन्छ, मेरो पनि प्रिन्ट भएको छैन। यदि तपाईहरुको प्रिन्ट भएको छ भने यहाँनिर चाहिँ प्रिन्ट हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो यातायात व्यवस्था विभाग कार्यालयमा गएर चाहिँ तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ। यदि तपाईहरुको चाहिँ यस्तो नो डाटा भन्यो भने चाहिँ तपाईहरुले चाहिँ वेट गर्नुहोला र केही टाइमपछि, केही महिनापछि फेरि चेक गर्दै गर्नुहोला। यसरी नै मैले बताएअनुसार चेक गर्नुहोला। त्यसपछि चाहिँ प्रिन्ट भइसकेको छ भन्यो भने मात्र तपाईहरुले चाहिँ आफ्नो यातायात व्यवस्था विभागमा गएर तपाईहरुले चाहिँ आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ है त। पक्कै पनि साथीहरु तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।